झट्ट हेर्दा निर्वाचन आयोगले जनप्रतिनिधिको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्न खोजेको देखिन्छ। निर्वाचन आचार संहितामा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले अनिवार्य रूपमा मनोनयन पत्रका साथ सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान छ। तर यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने विषयमा आयोगले दोहोरो मापदण्ड राखेको छ। आचार संहिताको बुँदा नम्बर 19 हेर्दा निर्वाचन आयोगले जनप्रतिनिधिको सम्पत्ति विवरण अनिवार्य रूपमा सार्वजनिक गर्न खोजेको जस्तो देखिन्छ, जसको शीर्षक नै सम्पत्ति विवरण पेश गर्नुपर्ने भन्ने छ। यो आचार संहिता अनुसार प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पहिलो हुने निर्वाचित उम्मेद्वारले निर्वाचित प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्रका साथ आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तो सम्पत्ति विवरणको व्यवस्थापन आयोगले गर्नेछ। मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य रूपमा राखिनेछ। प्राप्त सम्पत्ति विवरण सार्वजनिक गर्ने सन्दर्भमा भने निर्वाचन आयोगले चतुर्याई गरेको छ। झट्ट हेर्दा जनप्रतिनिधिहरूको सम्पत्ति विवरण आयोगले सार्वजनिक गर्न खोजेको जस्तो देखिन्छ, तर शर्त राखिएको छ, सम्बन्धित जनप्रतिनिधिको मन्जुरी अनिवार्य गरिएको छ। जहाँ भनिएको छ, सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा निजको मन्जुरीको आधारमा आयोगले तोके बमोजिम त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्नेछ। सुशासनविद काशीराज दाहालका अनुसार भ्रष्टाचार र भ्रष्टाचारजन्य कार्य हुन सक्ने क्षेत्र अन्तर्गतका सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति विवरण सुशासनको ऐना भएको बताउँछन्। यसकारण जनप्रतिनिधिका सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। उनी भन्छन्, पदमा जाँदा के कति सम्पत्ति थियो र पदबाट हट्दा के कति थपघट भयो भनेर जनताले हेर्न पाउनुपर्छ। यसलाई लोकतन्त्रमा सुशासनको ऐनाका रूपमा लिइन्छ। कुनै पनि बहानामा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण गोप्य रहनु हुँदैन भन्ने लोकतान्त्रिक शासन व्यवस्थाको मान्यता पनि हो। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा जनप्रतिनिधिले जनताको विश्वास जित्छन्, किनभने बिना स्वार्थ जनताकै लागि काम गरिरहेको छ वा छैन भन्ने सम्पत्ति विवरणले समेत देखाउँछ। आफ्नो करबाट आफूमाथि शासन गर्न चुनेका जनप्रतिनिधि र ती जनप्रतिनिधिले राज्यका विभिन्न निकायमा दिन सक्ने वा लिन सक्ने जिम्मेवारीमा रहेका व्यक्तिबारे जानकारी प्राप्त गर्नु नागरिकको अधिकार पनि हो। यसका लागि राज्यका संयन्त्रले सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति समय समयमा जाँच समेत गर्नुपर्ने हुन्छ, किनभने विगतमा जनप्रतिनिधिबाट स्वार्थ बाजिने गरी कानुन बनेको आरोप लाग्ने गरेको छ। यही कारण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको समय समयमा अनुगमन गराउनुपर्छ। भ्रष्टाचारजन्य क्रियाकलाप गरेको छ कि छैन भनेर हेर्नुपर्दछ।